ललिपप भन्ने बित्तिकै केटाकेटी रमाउँछन्। ललिपप किनिदिए खुसी हुन्छन्, नकिनिदिए रोइदी पनि हाल्छन्। कतिपय अभिभावकले आफ्नो बच्चा स्कुल पुर्याउन जाँदा ललिपप नकिन्दी सुखै पाउँदैनन्। तर होस गर्नुहोस्, बच्चालाई केही बेर खुसी बनाउन खोज्दा खुसी खोसिन पनि सक्छ। धेरै केटाकेटीले मन पराउने कतिपय यस्ता ललिपप स्वास्थ्यको लागि अत्यन्तै हानिकारक रहेको एक सरकारी अनुसन्धानले देखाएको छ। खास गरी बच्चा बच्चीलाई लोभ्याउन विभिन्न कम्पनीले आकर्षक र चम्किलो ललिपप बनाइरहेका छन्। त्यसका लागि उनीहरूले विभिन्न खाले रसायन प्रयोग गर्दै आएका छन्। तिनै रसायन प्रयोग गरिएका ललिपप बच्चाको लागि खतरनाक बन्दैछ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यस्ता चम्किला ललिपप नबेच्न व्यापारीलाई र नखान सर्वसाधारणलाई अनुरोध गरेको छ।
त्यहाँ कुनै रसायन हुने बित्तिकै त्यो खान लायकको, खान योग्य चिज होइन, त्यो चाहिँ चम्किलो बनाउने रसायन हो, त्यसले पक्कै पनि असर गर्छ। सिसाका साना साना चाहिँ नलीहरू छन्, त्यसपछि त्यहाँ रसायनहरू राखिएको छ, ती चिजहरूको चाहिँ जोखिम हुने भयो र बालबालिकाको स्वास्थ्यलाई असर गर्ने भयो भन्ने हामीलाई लागेर खाद्य ऐन अनुसार चाहिँ हामीले यस्ता यी ललिपपहरूलाई चाहिँ अहिले बजारमा बिक्री वितरण नगर्न, आयात गर्नेले आयात नगर्न हामीले चाहिँ सूचना जारी गरेका छौँ।
विभागका प्रवक्ता पूर्णचन्द्र होस्तीका अनुसार पछिल्लो समयमा बजारमा देखिएका ललिपपमा प्रयोग भएको प्लास्टिकको पाइपमा हुने सिसाको मसिनो नलीमा हानिकारक रसायन भेटिएको छ। Fluorescent glow pop, ice cream lollipop, Prestige roses fluorescent lollipop लगायतका ललिपपमा यस्ता रसायन भेटिएको उनको दावी छ। यस्ता केमिकल्स प्रयोग भएको ललिपप खाँदा केटाकेटीको स्वास्थ्यमा गम्भीर असर पर्ने डाक्टरहरू बताउँछन्।